ल है, अब खुसीको कुरा छ, बालेनका सल्लाहकार गृहमन्त्री अहिले जो गृहमन्त्री बन्नुभयो ओम प्रकाश अर्यालजी, उहाँ चाहिँ बालेनको सल्लाहकार हुनुहुन्थ्यो अरे है। ल अब बालेन शाहज्यूले चाहिँ, मेयर बालेन शाहज्यूले वर्षौंदेखि सुकुम्बासी बस्ती हटाउन खोजिराख्नु भएको थियो, धेरै परिवर्तन गर्न खोजिराख्नु भएको थियो। सुकुम्बासीको नाममा हुकुम गरेर हुकुमबासीहरू बसिरहेका थिए त्यहाँ, जो देख्नमा चाहिँ अगाडि बाहिर चाहिँ सुकुम्बासी भन्ने तर भित्रभित्रै करोडौँका महल, छोराछोरी जापान युरोपतिर पढाउने होइन, सबै डाक्टर, पाइलट, इन्जिनियर, तर देख्दाखेरि चाहिँ आफू सुकुम्बासी हो भनेर हुकुम गरेर बसेकाहरूको चाहिँ पत्ता साफ अब हुन्छ है। किनभने गृहमन्त्री अहिले बालेन शाहको सल्लाहकार चाहिँ गृहमन्त्री बन्नुभएको छ। एकदमै खुसीको कुरा हो। जति पनि सुकुम्बासी भनेर सरकारी जग्गा हडपेर बसेका छन् नक्कली सुकुम्बासीहरू, तिनीहरूको चाहिँ उठीबास लाउनुपर्छ, देश सुन्दर बनाउनुपर्छ, राजधानी सुन्दर बनाउनुपर्छ है। अब यो गृहमन्त्रीले यो कदमहरू चाहिँ चाल्नुपर्छ, किनभने हिजो केपी ओलीले गर्न नदिएको कामहरू बालेन शाहले पटक पटक प्रयास गर्दा पनि केपी ओलीले गर्न नदिएको कामहरू चाहिँ अबको गृहमन्त्रीको पालामा चाहिँ यो हुनुपर्छ है। किनभने असली सुकुम्बासी पहिचान गरियोस्, त्यहाँ असली सुकुम्बासी भन्दा पनि हुकुमबासीहरू धेरै भएर चाहिँ सरकारी जग्गा हडपेर चाहिँ बसिरहेका छन्। उनीहरूले गाउँको कतै साइडको विकट ठाउँको जग्गा जमिन होइन, काठमाडौँमा जग्गा जमिन चाहिने, त्यो पनि फ्रीमा सरकारी जग्गा हडपेर त्यसरी बसिरहेकाहरूलाई चाहिँ हटाउनुपर्छ, उठाउनुपर्छ, तिनीहरूको उठीबास लाउनुपर्छ।